हिसाब किताब सबैसँग हिसाब किताब माग्नुहोस्। नेकपा एमाले आफ्नो हिसाब किताब बुझाउँछ जनताको हितमा।
अब तपाईँमाथि पनि आरोप लागेको छ, यो सम्पूर्ण व्यक्तिलाई तपाईँले चलाइराख्नु भएको छ भन्ने आरोप छ।
खै मैले कहाँ उचालेको?
किन आउनुहुन्छ तपाईँ माइतीघर मण्डलामा बारम्बार?
को किन आउनुहुन्छ तपाईँहरू? किन आउनुहुन्छ?
पीडितहरू देखिएका छन्,
त्यो यस्तो प्रश्न नसोध्नु नि तपाईँ। तपाईँहरू किन आउनुहुन्छ? तपाईँहरू चाहिँ तपाईँको कन्टेन्ट लिन आउनुहुन्छ। हामी त देशको निम्ति चाहिँ तपाईँको हामी चाहिँ तपाईँको बोल्छौँ।
के के चाहिँ बोल्नुहुन्छ माइतीघर मण्डलामा तपाईँ?
गणतन्त्र हो, सुन्नु, गणतन्त्र हो, वाक स्वतन्त्रता छ, बोल्न पाइन्छ। नेपाली जनता मुख थुन्ने, नेपाली जनता धम्काउने, दादागिरी देखाउने, आर्मी पुलिस सेना लिएर थर्काउने, हामीलाई थर्काए भएको त भने नेकपा एमालेका सबै कार्यकर्तालाई लहर थुने भएको त गल्ती गरेको छ। कसले छेकाएको छ? दुई तिहाईको म्यान्डेटलाई कसले छेक्न सक्छ? मैले गल्ती गरेको छु, मलाई थुने भएको त होइन। भए नेकपा एमालेको गालामा काँक्राको बिया टालेर सिँगै काँक्रो आफूले खाने उद्देश्य उहाँहरूसँग छ भने यो सरासर तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ हेक्का रहोस् भन्न चाहन्छु।
सुनसरीको घटना केन्द्रमा।
यो सुनसरी घटनालाई कसरी लिइराख्नु भएको छ? अहिले दुई पक्षबीच द्वन्द्व भइरहेको छ, सुनसरीमा जातीय द्वन्द्व भइरहेको छ।
हो, अहिले भर्खरै भने नि मैले, द्वन्द्व होइन। अब तपाईँको हिजो सारा देशलाई खरानी बनाएर उहाँहरू कुर्सीमा बस्नु भएको छ। उहाँहरूले जनतालाई सही तरिकाले न्याय दिनु भएन भने उहाँहरूलाई जनताले उहाँहरूलाई तपाईँको विश्वको अवतार मानेर राख्दैन कि कुर्सीबाट घिसारेर तल सडकमा ल्याउँछन्, यही माइती घरमा घिसार्छन्।
केपी शर्मा, तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीको जस्तै हालत हुन्छ भन्न खोज्नु भएको तपाईँले?
को के केपी ओलीलाई त सुरक्षित गरे सेनाले, उहाँहरूलाई त त्यो टाइम पनि बच्दैन, जनताले चाहिँ टाइममै घिसारिसकेका हुन्छ।
होइन, पहिलोचोटि भएर यसो छोडिदिएका पो हुन् कि केपी शर्मा ओलीलाई?
के सोच्नु भएको?
फर्स्ट टाइम त्यस्तो भएको थियो।
को केपी ओलीलाई कसले के गरेको छ? केपी ओलीको एउटा खरोच पनि कसैले माको एउटा केपी ओलीको दाल गलाउन सक्दैन कसैले। हामी जता कार्यकर्ता नेकपा एमाले छ, केपी ओलीलाई हामीले स्कटिङ गरेर ल्यायो, हामी हो 6 महिना गुन्डु बसेर केपी ओलीलाई राखेको हामी।
अनि तपाईँहरू त हराउनु भएको थियो नि केपी शर्मा ओलीलाई भित्र हाल्दा त।
के कुरा गर्नु खै?
तपाईँहरू नेकपा एमालेका कार्यकर्ता त कतै खोज्दा पनि भेटिँदैनन् क्या।
को हामी जनतासँग लड्ने? तपाईँहरूको भनाइ भनेको जनतासँग लड्ने।
होइन होइन, एकजना महेश बस्ने
हामी जनतासँग लड्दैनौँ नि। हामी त के भयो भनेर हाम्रा भाइ बहिनी बानेश्वरमा मरेकै हुन्, ठिक छ, हामी त्यो कुरा स्वीकार्छौँ। तर के भयो यस्तो देशमा भनेर हामी चुप लागेको। हामी तपाईँको के घन्टीको कार्यकर्तादेखि डराएर चुप लाग्यो भने तपाईँहरू? काङ्ग्रेसको कार्यकर्तासँग हामी डराएर चुप लाग्यो, माओवादीको कार्यकर्तासँग हामी डराएर चुप लाग्ने मान्छे हो। हामी त फिल्डमा आएर बोल्ने मान्छे हो। के कुरा बुझ्नुभयो?
एमालेका कार्यकर्ता गुन्डा शैलीमा अघि बढ्छन्, कसैसँग डराउँदैनन् तपाईँले भन्न खोज्नु भएको।
को के को गुन्डा? यो देशको नागरिक हो हामी, के को गुन्डा? हामी गुन्डा हो, डन हो, म ट्यापे हो, के हो? यिनीहरू हुन् ट्यापे, गजडी, सुल्पे चाहिने सब तपाईँको अहिले सरकारमा छन् नि, यिनीहरू हुन्। यिनको ब्लड तानेर चेक गर्नुपर्छ। अब
अब दुईजनाको निधन भएको छ,
यिनले त जनतालाई शुद्ध तपाईँको भावनाको ट्र्यापमा पार्ने, सेन्टिमेन्टमा पार्ने, तपाईँको आफ्नै कोही नसा पनि जनतालाई पनि नसा गराउँछन् क्या यिनीहरू?
अब उता चाहिँ दुईजनाको निधन भइसकेको छ। अब जेनजी आन्दोलनमा सबै जिम्मा केपी शर्मा ओलीले लिनु पर्यो भनेका थिए।
हो, हिजो सुन्नु, गुड राइट क्वेसन। हिजो केपी ओलीलाई राजीनामा दिनुभयो, उहाँले त कुर्सी छोडिदिनु भयो। दुई तिहाईको सरकार, एमाले काङ्ग्रेसको दुई तिहाईको सरकार हुँदाखेरि नैतिकताका रूपमा रमेश लेखकले र केपी ओलीले सरकार छोडेर जानुभयो। हो, अहिले 25 सिटमा हाम्रो पार्टी सीमित छ, तर पनि हामी स्वीकारेका छौँ नि, नेपाली जनताले दिएको म्यान्डेट, जनतालाई हामी सम्मान गर्छौँ, आज पनि हामी नमस्कार गर्छौँ, जनताको नोकर हो हामी, हामीले आफूलाई दास सम्झिन्छौँ जनताको। तर उहाँहरूले जनताको दुई तिहाईको म्यान्डेट लगेर ती दुईवटा भाइलाई जसरी गोली हानेर हत्या गर्नुभएको छ, त्यसको जिम्मेवारीका साथमा उहाँले राजीनामा दिनुपर्छ। गृहमन्त्री प्रधानमन्त्री राजीनामा दिनु पर्दैन, सरकार छोड्नु पर्दैन, लाज मान्नु पर्दैन। जनता भोलि अब चुप लगाएर बस्छन्, भोलि तपाईँको घिसार्नभन्दा अगाडि राजीनामा दिनुपर्छ, जनताको लागि दिनुपर्छ के। जनताको म्यान्डेट, जनताले दिएको म्यान्डेट हो त, उहाँहरूको व्यक्तिगत हो। नेपाल देश उहाँहरूसँग लाल पूर्जा छ, उहाँको चाहिँ सिंहदरबार व्यक्तिगत हो, नेपाल पुलिस उहाँका व्यक्तिगत हुन्, राजसभा पार्टीका हुन् नेपाल पुलिस, सशस्त्र राजसभा पार्टीका, आर्मी चाहिँ राजसभा पार्टीका हुन् भने के जनतालाई धम्काउने, दादागिरी देखाउने, अब पुलिस आर्मी सशस्त्र परिचालन गर्ने, गोली हान्ने, त्यत्रो 59 तपाईँको भारतमा त्यत्रो आन्दोलन हुँदा एकजना मरेको देख्नुभयो? आन्दोलन त हुन्छ नि, सरकारको कमी कमजोरी भयो भने आन्दोलन हुँदैन भने, कतिपय कुरामा आन्दोलन हुन्छन्, तर जनता मर्न भएन भन्ने हो क्या हाम्रो भनाइ
नेकपा एमालेको माग हो, जसरी केपी शर्मा ओलीले हेलिकप्टर चढेर भागे त्यसै गरी भाग्नुपर्ने अवस्था नआओस्, नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भन्ने तपाईँको माग हो।
हो नि। तपाईँको सरासर के को भाग्ने भयो? केपी ओलीले भागेको कुरा नगर्नु कि तपाईँ।
होइन, शिवपुरी गएर लुकेको सबै जनतालाई थाहै छ त, अनि जनतालाई सबै जनतालाई थाहा छ के।
जहिले केपी ओलीलाई नदेखाउनु न तपाईँ। केपी ओलीले बनाएको एउटा सोरुम मार्ग उहाँले उद्घाटन गरेर आफ्नो नाम राखेर मैले गरे जस्तो पुरै तपाईँको चाहिँ बादशाह सिंघम चाहिँ तपाईँको सिंघम शैलीमा मद्रासी फिल्मको हिरो जस्तो उहाँले जुन स्टन्ट देखाइराख्नु भएको छ नि, त्यसलाई जनताले पत्ता छैनन्। अहिले टिकटकभरि हेर्नुहोस् तपाईँ, फेसबुकभरि हेर्नुहोस्, लाइभभरि हेर्नुहोस्, केपी ओलीले बनाएको सुरुङ मार्ग उद्घाटन गरेर तिमीहरूले नेपाल देशमा विकास नगरौ भनेर नगराउ चिच्याउ कुकला नहाल, खै विदेशमा स्टिकर कहाँ गयो उहाँका बाचा कसम, खै कसका डोजर थाप्नु भयो? आज हाम्रै दाजुभाइलाई माथि चाहिने गोली चल्दैछन् बडाम बुडुम, त्यसको जिम्मेवारी उहाँले लिन पर्दैन। हिजो केपी ओली कुर्सीमा हुँदा त उहाँहरू त यसरी चाहिने सडकमा आउनुहुन्थ्यो, तोसीमा कार्कीहरू बौलाउनुहुन्थ्यो, उहाँहरू कहाँ आउनुहुन्छ आज? लाज शरम छैन उहाँहरूलाई। हामी त आफ्नै सरकारका विरुद्ध हिजो 2 रुपियाँ पेट्रोल बढ्दाखेरि सडकमा आएर बोलेकै हो। हामी त बोल्छौँ, सधैँ बोल्छौँ। हामी चाहिँ नेपाली भाइ बहिनीलाई कसैले गर्छ भने हामी त्यति बेला पनि बोल्छौँ, सधैँ पनि बोलेको हामी।
अब सुरुङ मार्गबाट त शिलान्यास गर्ने केपी शर्मा ओली नामै छैन त त्यहाँ, किन नरुचाएका जनताले त्यति उहाँको नामै देख्न चाहँदैनन् क्या।
सबै कुरामा जनतालाई दोष नदिनुहोस् है तपाईँहरू। फेरि पत्रकार मित्रहरूलाई म सुन्नु, पत्रकार मित्रहरूलाई म के सजेस्ट दिन चाहन्छु भने जनताले दुई तिहाईको म्यान्डेट दिएर बसाए।
अनि छैन त त्यहाँ त हामीले हेऱ्यौँ तर नाम छैन केपी शर्मा ओलीको।
नेपाली जनता जस्तो राम्रो र सोझो र सजिलो कोही पनि छैन के। नेपाली जनतालाई त दोष दिने ठाउँै छैन। तर जुन नेपाली जनताले दुई तिहाईको म्यान्डेट दिएर पठाए यिनीहरूलाई, यिनी निकम्माहरू, यिनी सुल्पेहरू, यिनी ट्यापेहरू, यिनी गजडीहरूले जसरी चाहिँ त्यो दुई तिहाईको म्यान्डेटलाई दुरुपयोग गरेका छन्, त्यसको विरुद्धमा बोल्नुहोस् कि तपाईँहरू। जनतालाई त केही भन्दा नभन्नु न भने। केपी ओलीको जुन यिनीहरूले शिलान्यास हटाए नि, भोलि यिनको नाम निशाना हामी मेटाउँछौँ। के कुरा गर्नुहुन्छ? रासोमा भने पार्टी नै रहँदैन भोलि। नेपाली जनताले अब दुई तिहाईको म्यान्डेट दिएर जसरी चाहिँ आज भाइहरूलाई दुईवटा भाइलाई गोली लाग्यो, भोलि चाहिँ नि लघुवित्त पीडितहरू भात खान नपाएर तपाईँको चाहिँ जग्गा जमिन पीडित भएर सुकुम्बासी हुन्छन् यिनीहरू। भोलि चाहिँ इन्डिया जान बाध्य हुन्छन्, विदेश जान बाध्य हुन्छन्, विदेश जान स्टिकर टाल्ने उहाँहरू खै त यी लघुवित्त पीडितहरू भोलि विदेश जाँदैनन्, इन्डिया जाँदैनन्, देश छोड्दैनन् भने के?
होइन,
खान नपाए देश छोड्दैन मान्छेले।
यो ठग्न चाहिँ कसले ठग्यो? रवि लामिछाने र जीवी राई सहकारीमा क्लिन चिट पाइसके, ठग्ने तपाईँहरू नै होइन। अनि कसले चाहिँ ठग्यो भनिदिनुहोस्।
कस्तो क्लिन चिट तपाईँले दिएर मान्छौँ हामी?
क्लिन चिट पाएको थाहा छैन तपाईँलाई?
यो नेपाल सरकार निकममा सरकारले दिएर हामी मान्छौँ। यिनलाई त घोक्रे ठ्याक लाएर ट्र्याक्टरमा बाँधेर फ्याटफ्याटमा बाँधेर भोलि हामी जेल हाल्छौँ। हाम्रो सरकार आएपछि, नेकपा एमाले सरकार आएपछि हामी फ्याटफ्याटमा बाँधेर भर्लाको लडाले बाँधेर युवा सङ्घले पक्राउ गर्छ। प्रहरीले भन्दा अगाडि को हामी विपना पक्राउ गर्छौँ, यिनलाई चाहिँ फेरि ठेगान लाउँछौँ हामी।
सपनामा आउँछ कि विपनामा नेकपा एमालेको फेरि सरकार?
एमाले त प्रतिशोध
तपाईँहरूको सरकार
नेपाली जनताले हामीलाई फेरि विश्वास गर्नुपर्छ, हामी फेरि ठेगान लगाएर देखाउँछौँ।
साध्न मात्रै जानेको छ नि त। अनि
के कुरा गर्नुहुन्छ?
कुन आधारमा किन गर्छन् जनताले भरोसा?
हामी डराएको छौँ, हामी कायल भएको छौँ।
जनताले भरोसा गर्छन्?
नेकपा एमाले नेपाली जनताले फेरि विश्वास गर्यो भने फेरि हामी यस्ता ठगहरूलाई, डाकाहरूलाई, ट्यापेहरूलाई, मुन्द्रेहरूलाई, यिनले जुन जनतामाथि गुन्डागिरी देखाइरहेछन् नि, जनतामाथि जुन दादागिरी देखाइरहेछन् नि, यिनीहरूले हाम्रा भाइहरूलाई गोली हानेर मार्ने, हाम्रा जनताको पैसा खाने अनि क्लिन चिट लिने दादागिरी सत्ताको उसमा जनतामा नीति कानुन हो यो।
तपाईँहरू अझै पनि सपनामै हुनुहुन्छ है, हामी सरकारमा आउँछौँ भनेर अझै तपाईँहरू सपनामै हुनुहुन्छ है।
कुर्चीमा जाने अनि जे गरे पनि हुन्छ भन्ने के को सपना? हामी त सधैँ सरकारमा थियौँ। भोलि नेपाली जनताले नेकपा एमाले विश्वास गर्छन्, किनभने आज अन्धाले सुत्दा चाहिँ तपाईँको नेकपा एमाले ठिक थियो। यी भ्रष्टहरूभन्दा, यिनले देखाउने चाहिँ यी शासकहरूभन्दा, यी राणा शासकभन्दा पनि महाशासक भए यिनीहरू। सामान्य विवादमा गोली हान्नुपर्ने नेपाली जनतालाई कसले दिन्छ यिनीहरूलाई यो अधिकार?
तपाईँहरूभन्दा भिन्न भएनन् भन्न थालिसके क्या जनताले यिनीहरूलाई पनि।
के को भिन्न?
एमाले भन्दा रासोपा पनि भिन्न भएन समेत भन्न थालिसके।
ए नेकपा एमालेलाई हिजो जसरी उहाँले दोष लाउनु भएको थियो नि, उहाँहरू अब कुन हिसाबले दुधले नुहाइनुहुन्छ? यहीँबाट म माइतीघर मन्त्रालयबाट उहाँलाई चुनौती दिन चाहन्छु, कुन हिसाबले उहाँहरू चाहिँ अब जनतामा जानुहुन्छ? 84मा हामी पनि हेर्छौँ कुन लाज पचाएर कसरी जानुहुन्छ उहाँहरू।
मान्छेलाई एमाले बनाउन सकिन्छ र एमालेलाई मान्छे त पिटिक्कै बनाउन नसकिन परे।
को हामी मान्छे हो, रासोपालाई मान्छे बनाउन सकिन्न यिनलाई। यिनी चाहिँ गाँजा खाएर लट्ठै छन्, न यिनीहरू पार्लियामेन्टमा बोल्न जानेका छन्, न यिनी बाहिर बोल्न जानेका छन्, न यिनले दिदीबहिनीलाई सम्मान गर्न जानेका छन्, न यिनले आमालाई सम्मान गर्न जानेका छन्, न यिनले पीडितलाई सम्मान गर्न जानेका छन्, न नेपाली जनताको एकजना युवालाई सम्मान गर्न जानेका छन्। यिनले कसलाई सम्मान गर्न जानेका छन्? यिनीहरूसँग त तपाईँको जिरो स्कुलिङ, जनताले हकान्ने एउटा चाहिँ वडा सदस्य हुन पनि लायक नभएका मान्छेहरूलाई जसरी जनताले भोट दिएर यिनीहरूलाई सांसद बनाएर पठाए, यिनले त्यसको चरम दुरुपयोग गर्दैछन्। सुकुम्बासीको ढाड सेकेका छन्, गरिबको ढाड सेकेका छन्। यी मान्छे यतिजना मान्छेलाई के नेकपा एमाले घुस दिएर भत्ता दिएर पठाएको भन्नुहुन्छ तपाईँहरू?
हामी होइन, जनताले भनिरहेका छन्, जनताले भनिरहेका छन्।
सरासर गलत हो, सरासर गलत हो। सोध्नुहोस् न, एक एक लघुवित्त पीडितको मुखमा चाहिँ माइक लगाएर तपाईँहरू सोध्नु न,
लघुवित्त पीडित छ, 5 वर्षदेखि चाहिँ आन्दोलनमा छ। तपाईँको सरकारले के गर्नुभयो त्यो बेला?
के समातेर कटघाडोमा तपाईँको घेक्रा आएर रवि लामिछानेले जेल हाल्यौँ हामीले। त्यस्ता ठगहरूलाई हामीले लगेर जेल हाल्यौँ, तर जेल ब्रेकर गराएकोले
होइन, लघुवित्त पीडितको लागि के गर्नुभयो त्यो बेला?
लघुवित्त पीडितको प्रतिवेदन लुकाउनु भयो कि तपाईँहरूले?
कसले कहिले लुगायो? तपाईँसँग प्रमाण देखाउनुहोस् त, मोबाइलमा छ तपाईँसँग, प्रमाण ल्याउनुहोस् न।
तपाईँको सरकार हुने बेला, एमालेको सरकार हुने बेला सोध्नुहोस् न, लघुवित्त पीडित त्यही भन्छन् त।
यस्तो गरे रे भन्नु न, एकादेशको कथा नभन्नु न तपाईँ।
होइन, लघुवित्त पीडितले भनेको कुरा हो क्या, मैले भने होइन।
खै ल्याउनु न प्रमाण, कोसँग छ? तपाईँहरूसँग छ?
लघुवित्त पीडितलाई सोध्नुहोस् न, तपाईँहरू
को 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 लघुवित्त पीडित ल्याउनुहोस् न, मलाई कल गराउनुहोस्, मेरो नम्बर टिपेर राख्नुहोस् अहिले भाइ, नम्बर टिपेर राख्नुहोस्।
सोध्नुहोस् न, त्यही माइती घरमै आउनु भएको छ, सोध्नुहोस् न प्रत्येक लघुवित्त पीडितलाई सोध्नुहोस्।
यस्ता झुटा आलोचना लाई लाई तपाईँहरू जस्तैले नेकपा एमाले सडकमा ल्याउनु भयो र आज नेपाली जनता आज यो अवस्थामा पुगे। आज माइतीघर मण्डलाभरि ब्यानर लाग्न बाध्य भयो।
यो त तपाईँहरूकै पालामा पुगेको हो, यो रासपाको सरकार आएपछि होइन,
कुरा बुझ्नुभयो? अब हामी चुप लगाएर बस्दैनौँ। नेकपा एमालेमा नेपाली जनतामाथि
यो लघुवित्त पीडित
यो तपाईँहरूकै पालामा भएको हो, यो
परेको अन्यायको विरुद्धमा हामी बोल्छौँ, हामी
तपाईँहरूकै पालामा लघुवित्त
तपाईँहरूकै पालाको पीडित हो यो,
छाती खोलेर बोल्छौँ, हामी डराउन्नौँ।
प्रतिवेदन समेत लुकाइयो के।
होइन, तपाईँहरूकै पालाको पीडित हो क्या? कस्तो झुट बोल्दै हुनुहुन्छ तपाईँ?
को को हाम्रो पाला?
यो पीडितहरू थाहा छैन तपाईँलाई?
ए के केपी ओलीले सहकारी ठग्नुभयो?
अनि भनेपछि 4 महिना
केपी ओलीलाई मुद्दा लाग्छ सहकारी ठगेको?
यो रासपाको सरकार
तपाईँहरू यसरी बुझ्नुहोस् है, लाज पचाएर नबोल्नुहोस्। तपाईँहरू पनि यही रासोपा सरकारको पत्रकार हो भने, पैसा खाएर तलब लिनु भएको छ भने प्लिज तपाईँहरूलाई म के भन्न चाहन्छु भने देश बनाउने पक्षमा हुनुपर्छ युवाहरू।
तपाईँ लाज बचाएर बोल्दै हुनुहुन्छ माइतीघर मण्डलामा।
भोलि तपाईँहरू यही मायक समात्ने युवाहरू भोलि विदेशतिर बाध्य हुनुहुन्छ। तपाईँहरू सही कुरा तपाईँले बोल्नु भएन भने, सही क्वेसन उठाउनु भएन भने भोलि तपाईँहरू पनि मायक समाउँदा समाउँदै विदेश जान बाध्य हुनुहुन्छ। आज 60,000 नभई दाल भात तरकारी खान नपुग्ने अवस्था भइसक्यो।
होइन, यी पीडितहरू हामीले 5 वर्षदेखि देखिरहेका छौँ त। यी पीडितहरू हामीले 5 वर्षदेखि देखिरहेका छौँ।
देशमा टाट पल्टिसक्यो, देश टाट पल्टिसक्यो, देश ब्ल्याक लिस्टिङमा जानुपर्ने अवस्थामा आयो।
त्यो त तपाईँहरूले पल्टाउनु पर्यो, तपाईँहरूले गर्नुभयो नि यो त। एमाले काङ्ग्रेस माओवादीले गर्नुभयो नि यो त।
गरिरहेको नेकपा एमालेलाई कुर्सीबाट निकालेर हामी नै हौँ सिंहम भनेर आज आएर उहाँहरूले लाज पचाएर लाजको पसारो गरेर बौला तालमा बोल्नुहुन्छ उहाँहरू सांसदमा।
यो देशलाई यो अवस्था
एकजना उहाँकै सांसदले अहिले विरोध गरिराख्नु भएको छ, उहाँहरूकै सांसदहरूले के अरे नडरा भाइ कृष्ण नडरा, तेरो दाइ मन्त्री भएको छ भन्ने अवस्था भयो भनेर आफ्नै सांसदहरूले बोलिराख्नु भएको छ।
क्वेसन पनि सुनाउनु हौ।
यो हामीले भनेको कुरा होइन भाइ।
ए तपाईँहरूकै सिक्न थाले तिनीहरूले पनि।
के हाम्रो के सिक्यो, के गर्यो?
तपाईँले पत्रकारलाई भाइ भन्ने, भाइ भन्ने, तपाईँले तिमी भन्ने।
राजा कृष्ण नडरा भनेर तेरो दाइ कृष्ण, तेरो दाइ चाहिँ मन्त्री भएको छ नडरा भनेर उहाँहरूकै सांसदले भनेको कुरा हो।
तपाईँहरूले भन्नुहुन्थ्यो नि सिङ्गल सिङ्गल भिन्न गुन्डु आऊ भन्नुहुन्थ्यो नि, त्यही सर्यो क्या तपाईँहरूको त।
को के हामी
सिङ्गल सिङ्गल भिन्न गुन्डु बोलाउनुहुन्थ्यो क्या तपाईँहरूले।
कसैलाई भन्दा नि भन्दैन, हामीसँग कसैसँग लडाइँ झगडा खेल्ने नेकपा एमालेको नीति होइन। त्यसरी बुझ्नुहोस् पत्रकार मित्रहरू, तपाईँहरू हाम्रो चाहिँ कसैसँग लडाभाती खेल्ने हाम्रो नीति होइन। हामी त स्कुलिङ सहित आएको। मैले आजसम्म तपाईँको चाहिँ कुनै पनि मापासेको एउटा मात्रै चिज केही छोछु भने तपाईँहरूले मलाई यही मिडियामा कुनै दिन खिच्नुहोस्।
तपाईँहरूले 20-25 वर्ष लुटेको देश रासपाले 4 महिनामा बनाउन सक्छ र भनेको।
कुरा बुझ्नुभयो? कसले? तपाईँहरूले नभन्नुहोस् न, तपाईँ कसले लुट्याएको छ प्रमाण ल्याउनुहोस् न। तपाईँहरू मैले 5 रुपियाँ खाएको छ, कसले खायो?
तपाईँले नखाए भने तपाईँको पार्टीको अध्यक्ष के छ त्यो
कसले खायो? अध्यक्षले खायो भने ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्। तपाईँहरू पत्रकारले नै एउटा चाहिँ छानबिन समिति बनाउनुहोस्, भिडियो सहित निकाल्नुहोस्, हामी तयार छौँ। हाम्रो नेताले एक गुणा होइन दुई गुणा सजाय पाउनुपर्छ भने पनि हामी स्वीकार्न तयार छौँ। तर तपाईँहरूले एका देशको कथा, एका देशमा चाहिँ चरा थियो अरे अथवा बाँदर थियो अरे, यस्तो थियो अरे, बुढा थियो अरे, बुढी थियो अरे, तर
गिरिबन्धु लगायतका काण्डहरू के हो यो अहिले बनाएको?
खै प्रमाण ल्याउनु न, कहाँ गयो, कहाँनिर गर्नुभयो, कति पैसा खातामा गयो केपी ओलीको, कति पैसा खातामा गयो विष्णु पौडेलको, कति पैसा चाहिने खातामा हाल्यो, कसले हाल्यो, तपाईँहरू ल्याउनुहोस् न। तपाईँहरू पत्रकार भनेको के को लागि?
विष्णु पौडेललाई त राखिएको त छानबिन हुँदैछ त।
लुकेका घटनाहरू निकाल्नलाई तपाईँहरू हो।
विष्णु पौडेललाई छानबिन हुँदैछ त।
तपाईँहरूले कथा नगर्नुहोस्। 12औं लेभल राधिका आमाले जागिर खाएको पैसा केपी ओलीले चलाएको इतिहास हामीले देखाएको छौँ। नजिकबाट हामी बस्छौँ, केपी ओलीको नजिकबाट बस्ने मान्छे हामीहरू हो। तर 5 रुपियाँ गुन्नुमा 6 महिना बस्दासम्म 5 रुपियाँ नपाएर आफ्नो जेबको आफ्नो गोजाको 4-5 लाख रुपियाँ गाडी भाडा पठाउ खर्च गरेर हिँडेको व्यक्ति हामीहरू हो। हामी गर्वका साथ भन्न सक्छौँ। तर तपाईँहरूले जुन दोष दिनुहुन्छ नि नेकपा एमालेलाई, 5 रुपियाँ मेरो खातामा, सुन्नु, नेकपा एमालेको कुनै पनि नेताको खाताबाट मेरो खातामा 5 रुपियाँ आएछ भने तपाईँहरू देखाउनुहोस्।
हामीले दिएका होइनौँ, जनताले हामीलाई नभन्नु, जनताले।
आज मेरो प्रत्येक ब्याङ्कको खाता चाहिँ मेरो सर्च गरेर हेर्नुहोस् तपाईँ।
अनि तपाईँ त वडा अध्यक्ष जित्ने लेभलको मान्छे होइन, तपाईँले किन खर्च गर्छ पार्टीले?
के कस्तो हैसियत होइन? बालेन शाहको हैसियत हो, रवि लामिछानेको हैसियत हो। आज उहाँहरूलाई मलाई सँगै राख्नुहोस्, माइन्युट लेखेर क्लोज गर्न नआउने व्यक्तिहरू उहाँहरू। जनताले विश्वास गरे भन्दैमा उहाँहरू चाहिँ हो। म 13 वर्षबाट चाहिँ विद्यार्थी हुँदै युवा सङ्घ राजनीति गरेको, हाम्रो चाहिँ लेभल छैन, उहाँहरूको चाहिँ लेभल छ।
अब तपाईँ जस्ता सयौँ मान्छे आउँछन्, तपाईँहरूसँग बस्दिनु पर्ने उहाँले।
मैले ऱ्याप हानेको छु, छोरी बहिनीको स्तन यो भयो, यहाँ यो भयो, त्यो त्यहाँ त्यो भयो भनेर मैले ऱ्याप हानेको छु। उहाँहरूलाई त तपाईँको चाहिँ नेपाली जनता त तपाईँको चाहिँ कुन हिजो हाम्रै पुर्खा के थियो भने गाँजा खाने, भाङ धतुरो चाहिने नराम्रो कुराहरू खानेलाई छोरा यस्तो नगर भनेर चाहिने गाली गर्ने हाम्रो पुस्ता, बा आमा चाहिने तपाईँ दिदी बहिनी, आज चाहिने गाँजा खाने, सुल्पा खाने, चाहिने भाङ धतुरो ट्याप्स खाने, कोकिन खानेहरूलाई अहिले प्रमोट गर्दैछन्। यसरी देश बन्दैन भाइ।
तपाईँ दुध र अनार खाने, तपाईँ दुध र अनार खाएकोले चाहिँ के गर्नुभयो त?
कुरा बुझ्नुभयो?
दुध र अनार खाएकोले चाहिँ के गर्नुभयो?
के म कुर्सीमा छु भाइ, मलाई अहिले प्रधानमन्त्री कुर्सीमा, बालेन शाह कुर्सीमा मलाई राख्न, म के गर्छु देखाइदिन्छु म।
चुनाव लडेर जित्नु न अनि भइहाल्यो नि।
चुनाव लड्नु, जित्नु, उठ्नु, अब वडा अध्यक्षमा उठ्ने होला नि तपाईँ, पार्टीले पत्याउँछ कि पत्याउँदैन?
के चुनाव? को के को वडामा के को?
मेयरको
ए भाइ, वडा अध्यक्ष त मलाई दुईचोटि टिकट सिफारिस गरे पार्टीले।
के भयो, हार्नुभयो?
के म लिँदैन नि, म गर्दैन।
भनेपछि तपाईँले ठुलै पद चाहियो तपाईँलाई।
किनभने सुन भाइ, हामीले जिम्मेवारी लिएपछि काम गर्न सक्नुपर्छ के कुरा बुझ्यौ?
ए तपाईँमा खुबी छैन, त्यो बोल्ने मात्रै खुबी छ तपाईँको।
के बोल्ने?
अध्यक्षज्यूको रोग त तपाईँलाई सरे जस्तो छ नि।
हामी सुन, हामी काम गर्छौँ, काम गरेर देखाउँछौँ। भोलि मेरा चाहिँ 4-5वटा म बिजनेस सेटअप गर्छु भाइ। त्यसरी आउने हो जनताको त्यहाँनिर भ्रष्टाचारी गर्नलाई, घुस खानलाई, त्यहाँ गएर चाहिँ त्यो गर्नलाई आउने होइन। हेर भाइ, कुरा बुझ्यौ? उहाँहरू जस्तो भावनाको ट्र्यापमा पारेर उहाँहरूले चाहिने एउटा कबाडी उठाउने हाम्रो साथीबाट उहाँले घुस लिनु भएको छ बालेन्द्र शाहले। प्रुफ चाहियो भने भोलि हाम्रो सरकार आएपछि तपाईँहरू जस्तै क्यामेरा राखेर भोलि चाहिँ हामी प्रुफ देखाउँछौँ।
अहिले प्रुफ देखाउनु, सरकारै कुर्नुपर्ने। अहिले तपाईँहरू सकिँदा देखाउनु न प्रुफ, कहिले आउनुहुन्छ तपाईँहरू सरकारमा त आउनु न।
ललितपुरको विश्व लामालाई गएर फोन नम्बर दिउँला, गएर सोध्नुहोस् भाइ, अहिले भर्खरै गएर सोध्नु।
तपाईँ भनिदिनु, तपाईँको मुखबाटै भनिदिनु न, हामी सुन्न चाहन्छौँ।
कबाडीमा सुद्धा उहाँले कर लिनु भएको छ।
हामी कोबाट लिनुभएको छ, कोबाट
ललितपुरको विश्व लामा भन्ने मान्छेसँग तपाईँहरू कुरा बुझ्नुहुन्छ?
कति कति लिनुभएको छ उहाँले, खुलाइदिनु तपाईँ।
कति घुस भन्ने कुरा पछि हुन्छ, उहाँले प्रमाण दिनुहुन्छ। कुरा बुझ्नुभयो?
अहिले तपाईँ भन्नु न, तपाईँले संवाद गर्नुभएको छ।
तपाईँहरू चाहिँ यो देशलाई चाहिँ बिगार्नतिर नजानुहोस्, सही क्वेसन सोध्नुहोस्। यी भाइहरू चाहिँ दुईवटा गोली लगाएर मरेका छैनन्, त्यो चाहिँ नेकपा एमाले गर्यो भन्ने। अब तपाईँहरूले सुन्नु न, नेकपा एमालेको मन्त्री छ अहिले आदेश दिने ठाउँमा, नेकपा एमालेको सिडिओ छ अहिले।
76, 77 जना।
दुई तिहाईको म्यान्डेट कर्तव्य हुँदा किन मरे हाम्रा भाइहरू?
ल ठिक छ, अब चाहिँ के नेकपा एमाले अब चाहिँ के गर्छ?
तपाईँहरू लाज मान्नुहोस् न, अब अलिकति थोरै लाज मान्नुहोस् के, तपाईँहरू पनि लाज मान्नुहोस्। अब को नेकपा एमाले सरकारमा आयो भने उहाँहरू जस्ता भावनाको ट्र्यापमा पारेर नेकपा एमालेलाई नङ्ग्याएर जसरी उहाँहरू कुर्सीमा जानुभएको छ नि, उहाँहरूलाई घोग्रे ट्र्याक लाएर हामी भोलि चाहिँ आजीवन जेल हाल्छौँ, आजीवन जेल।
नेकपा एमाले यसपछि चाहिँ के गर्छ अब? होइन, त्यो सरकारमा आउने कुरा नगरौँ न। नेकपा एमाले
त्यो देश बिगार्ने देश तोरै उहाँहरू हो।
जानेको त्यति त हो नि।
हामी भन्न सक्छौँ।
तपाईँहरूले जानेको त्यही त हो नि, मान्छे धम्की दिने, डराउने, त्योभन्दा के जान्नुभएको छ तपाईँले?
कसले धम्की दिएको छ?
अहिले भन्नु पनि नङ्ग्याउँछौँ, के गर्छौँ?
हामी त गर्छौँ, कारवाही गर्छौँ। नेपाली जनतालाई तपाईँको जथाभावी गर्नेलाई हामी छोड्दैनौँ। नेपाली जनतालाई या त उहाँहरूले न्याय दिनु पऱ्यो, टाइममै न्याय दिनु पऱ्यो, नत्र हामी कसरी न्याय दिन्छौँ हामीलाई राम्रोसँग थाहा छ।
हस् हस् ल।
हस्, धन्यवाद।